हेलो एभ्रिवान, ग्रुप होमोमर्फिजममा हामीसँग आज छ first theorem of isomorphism, as we can say it also as the fundamental theorem of group homomorphism पनि भनिन्छ। सो हामीलाई fundamental theorem of group homomorphism भन्यो भने पनि अरू फर्स्ट थ्योरम अफ आइसोमर्फिजम भन्यो भने पनि सेम थ्योरम हुन्छ। एन्ड यो थ्योरम हामीलाई एक्जाममा सोद्धाखेरि मोस्टली चाहिँ fundamental theorem or first theorem भनेर सोधेको हुन्छ। स्टेटमेन्ट गिभन नहुन सक्छ मोस्टली। सो स्टेटमेन्ट चाहिँ फर्स्टमा हामीले कुन थ्योरमको स्टेटमेन्ट कुन हो भनेर जान्न चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। So the statement of first theorem of आइसोमर्फिजममा हामीसँग छ, यसले के दियो? Let G and G dash be the two groups and हामीलाई होमोमर्फिजम के दियो? G to G dash homomorphism छ। यो चाहिँ अन टु जी ड्यास भनेको छ, भनेको होमोमर्फिजम छ, अन टु छ। एन्ड यच भनेको के छ? H is the kernel of H छ, कर्नेल अफ एफ छ। यो होमोमर्फिजमको चाहिँ कर्नेल हो एच भनेको। Then हामीले सो गर्नुपर्ने के छ? जी बाई एच चाहिँ आइसोमर्फिजम हुन्छ जी ड्याससँग। It means that हामीले चाहिँ कुन यो एउटा जुन होमोमर्फिजम हुन्छ, G to G by H जुन होमोमर्फिजम हुन्छ, यो होमोमर्फिजम, यो जुन म्यापिङ छ, यो म्यापिङ हामीले के सो गर्नु पर्यो? यो म्यापिङ होमोमर्फिजम छ आइसोमर्फिजम हुनको लागि, अन टु छ एन्ड वान टु वान छ भनेर हामीले सो गर्नुपर्ने हुन्छ। सो रफली फर्स्टमा हेर्दाखेरि हामीलाई चाहिँ के दियो? एउटा जी भन्ने ग्रुप दियो, एनदर जी ड्यास दियो एन्ड एनदर हामीलाई के दियो? जी बाई एच भनेको के हो? हामीलाई थाहा छ, यो जी बाई एच भनेको कोसेन्ट ग्रुप हो। Quotient group means set of all right coset of H in G भन्ने हामीलाई थाहा छ जी बाई एच भएपछि। सो एनदर के दियो? जी बाई एच दियो। Then हामीलाई गिभन के छ? यो जी टु जी ड्यासको फङ्सन के छ? होमोमर्फिजम छ एन्ड अन टु छ भनेको गिभन के छ? F G to G dash चाहिँ होमोमर्फिजम छ एन्ड अन टु छ। Then हामीले सो गर्नुपर्ने के छ? जुन यो जी ड्यास जी बाई एचबाट जीमा जुन छ, यो चाहिँ homomorphism, onto and one to one show गर्नुपर्ने छ। यो सो गर्नको लागि फर्स्टमा हामीले के देखाउनु पर्ने हुन्छ? यो पनि के हुन्छ? होमोमर्फिजम एक्जिस्ट गर्छ, जी टु जी बाई एचमा पनि होमोमर्फिजम एक्जिस्ट गर्छ भनेर हामीले के गर्नु पर्यो? सो गर्नु पर्यो। यो चाहिँ हाम्रो यहाँ जी ड्यास हो, सरी। फर्स्टमा हामीले के सो गर्नु पर्यो? जी टु जी बाई एचमा पनि होमोमर्फिजम एक्जिस्ट गर्छ भनेर बुझ्नु थाहा पाउनु पर्यो स्टार्टिङमा। Then बल्ल हाम्रो जुन यो जी ड्यास र जी बाई एचको बिचको जुन यो आइसोमर्फिजम छ, त्यसलाई हामीले सो गरिन्छ। Then अब हामीलाई के थाहा भयो? जीमा कस्तो काइन्ड अफ इलिमेन्ट हुन्छ? जहिले पनि जीमा ए भनेर इलिमेन्ट हुन्छ भने, ए बिलोङ्स टु जी हो भने जी ड्यासमा एफ ए टाइपको इलिमेन्ट हुन्छ। एन्ड जी बाई एचमा हामीलाई थाहा छ, यदि ए जीमा पर्छ भने then त्यसको राइट कोसेटको सेटहरू कस्तो हुन्छ? एच ए फर्मको हुन्छ। सो जी बाई एचमा हाम्रो क्वोसेन्ट ग्रुपमा H A kind of element हुन्छ। यो हामीलाई क्वोसेन्ट ग्रुप अरू कोसेटकोबाट थाहा छ हामीलाई यसको इलिमेन्ट कसरी हुन्छ भन्ने। So now start the proof. हामीले फर्स्टमा के गर्छौँ? Now at the beginning we need to show that G to G by H is homomorphism and onto. Homomorphism and onto. For that, यसको लागि हामीले के गरियो? For that, define a mapping of G to G by H, जसमा हामीलाई के थाहा छ? एफ ए भनेको यसमा ए जीमा हो भने त्यसको इमेज त यसमा हुने भयो। यसमा इमेज कुन फर्ममा हुने भयो? एफ ए कुन फर्ममा हुने भयो? As it has the element of type HA, so हाम्रो एफए को इमेज के हुने भयो? यसको ए को इमेज चाहिँ यसमा एच ए फर्ममा हुने भयो for all a belongs to G. Then let AB belongs to G.
Then we know that A dot B also belongs to G. यसबाट हाम्रो के हुने भयो अब? F AB is equal to F A is equal to HA थियो भने F AB is equal to HAB हुन्छ। हामीले राइटको सेटमा पढेको, हामीले यसलाई यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। एन्ड एचए भनेको एफए, एचबी भनेको एफबी। यसले हाम्रो के सो गर्यो? FAB is equal to FAFB भयो भने हाम्रो के भेरिफाई भयो? होमोमर्फिजम भेरिफाई भयो। अब अन टु भेरिफाई गर्नको लागि कुनै पनि एउटा इमेज लिएर, कुनै एउटा इमेज यसमा बिलोङ गर्छ भनेर लिएर त्यसको प्री इमेज हामीले एक्जिस्ट गर्छ भनेर सो गर्नुपर्छ अन टूको लागि। Let x belongs to G by H, there exist an element A belongs to G. यदि x G by H मा बिलोङ गर्छ भने त्यसको प्री इमेज A चाहिँ केमा बिलोङ गर्नु पर्यो? G मा बिलोङ गर्नु पर्यो। Where x is equal to के हुन्छ? H A फर्ममा हुन्छ। For some A belongs to G such that x is equal to FA भनेको x भनेको के हो? A को इमेज हो भनेको x को प्री इमेज के भयो? A भयो। सो कुनै पनि इमेजको लागि के गर्यो? प्री इमेज एक्जिस्ट गर्यो means it is onto. हामीले के भेरिफाई गर्यौं? Therefore F G to G by H is homomorphism and onto. Now अब हामीले चाहिँ सो गर्नुपर्ने मेन पार्ट छ, हामीले गिभन जुन आइसोमर्फिजम देखाउनु पर्ने छ त्यसलाई हामी अब म्यापिङ डिफाइन गर्छौँ। फर्स्टमा डिफाइन अ म्यापिङ। अब सेम सिम्बोलले डिनोट गर्न भएन, यसलाई चाहिँ डिफरेन्ट म्यापिङको सिम्बोल दिएर फाइ सिम्बोल दियौँ। म्यापिङ हामीले के डिफाइन गर्यौँ? जी बाई एच चाहिँ जीसँग जी ड्याससँग आइसोमर्फिजम छ भनेर हामीले सो गर्नुपर्ने छ। सो हामीले यसरी सो गर्यौँ। एन्ड हामीलाई अब के हुने भयो यसमा? अब इमेज कुन फर्ममा हुने भयो त? जी बाई एचको इलिमेन्ट एच ए काइन्डको इलिमेन्ट हो एन्ड त्यसको इमेज भनेको कुन फर्ममा हुन्छ? एफ ए फर्ममा हुन्छ। सो भनेको एच ए को इमेज के हुने भयो? एफ ए हुने भयो। For all HA belongs to G by H and A belongs to G. A मात्रै G मा बिलोङ गर्ने हो, HA G by H को इलिमेन्ट हो, FA G dash को इलिमेन्ट हो, हामीलाई अलरेडी थाहा छ। Then हामीले कुनै पनि म्यापिङ डिफाइन गर्दा गरेपछि हामीले आइसोमर्फिजमहरू सो गर्नको लागि फर्स्टमा हामीलाई थाहा छ, हामीले डिफाइन गरेको फङ्सन जुन छ त्यो वेल डिफाइन हुनुपर्छ। सो हामीले अब फर्स्टमा के सो गर्नु पर्यो? फाइ is well defined भनेर सो गर्नु पर्यो। वेल डिफाइन्ड सो गर्नको लागि हामीले यसको इलिमेन्ट लिन्छौँ, टु इलिमेन्ट सेम लिन्छौँ एन्ड त्यसको इमेज पनि के हुन पर्यो? सेम हुनु पर्यो। हामीले नेचुरल होमोमर्फिजममा पनि सो गरेको छौँ। HA equal to HB लियौँ where HA and HB belongs to G by H, यो हामीलाई थाहा छ। Then as H is normal subgroup, H is normal subgroup, हामीलाई के थाहा छ? AB inverse belongs to H भनेको यो H भनेकै हाम्रो के हो? हामीलाई क्वेसनले के दिएको छ? H भनेको कर्नेल F हो भनेको हामीलाई H A equal to HB doesn't mean that A is equal to B, it means AB inverse belongs to H। यो हामीलाई अलरेडी थाहा छ, हामीले यो कुरा पनि एक्सप्लेन गरिसकेको छौँ। So as H is kernel, H kernel हो भने यदि H kernel हो, AB inverse H मा बिलोङ गर्छ भने त्यसको इमेज हामीलाई के थाहा छ? कर्नेलको इमेज जुन पनि इलिमेन्ट कर्नेलमा पर्छ त्यसको इमेज जहिले पनि के हुन्छ? E dash हुन्छ। वेयर E dash चाहिँ के हो? Identity element of G dash. E dash is an identity element of G dash. E and E ड्यासमा हाम्रो E भनेको जुन फर्स्ट सेट छ त्यसको आइडेन्टिटी हुन्छ भने E dash भनेको सेकेन्ड जुनमा म्याप गरेको छ हामीले त्यसको इमेज हुन्छ। सो अब यसबाट हामीलाई हामीले यसलाई कसरी लेख्न सकिन्छ? FA FB inverse is equal to E dash, and as we know, FA inverse is equal to FA को whole inverse. We can express it as inverse is equal to E dash, and यसलाई यता रिप्रेजेन्ट गर्न सकियो FAB E dash. Identity हो, यो पनि त्यही ग्रुपको इलिमेन्ट हो। आइडेन्टिटीले अपरेट गर्दा त्यही सेम इलिमेन्ट हुन्छ। So FA is equal to FB आयो। FA भनेको के हो? फाइ HA। FB भनेको phi HB। So phi HA is equal to phi HB। हामीलाई के आयो? HA equal to HB लिँदा त्यसको इमेज पनि सेम आयो। That means both element same आयो। सो हाम्रो फङ्सन चाहिँ के भयो? जुन फाइ भन्ने फङ्सन हामीले डिफाइन गऱ्यौँ mapping, that is well defined map function. अब सेकेन्डमा हामीले के सो गर्नु पर्यो? Phi is 1 to 1. Phi is 1 to 1. 1 to 1 show गर्नको लागि हामीले के गर्नुपर्छ? कुनै पनि दुईटा इलिमेन्ट, हाम्रो म्यापिङ चाहिँ के छ? जी बाई एचबाट जी ड्याससँग हाम्रो म्यापिङ छ भने कुनै दुईटा इलिमेन्ट यसको लियौँ, त्यसको इक्वल लियौँ भने त्यसको इमेज पनि इक्वल नै हो भनेर हाम्रो सो भयो भने के हुने भयो? हामीले चाहिँ कुनै पनि दुईटा इमेज सेम लियो भने त्यसलाई चाहिँ हामीले प्री इमेज पनि सेम हो सो गरिदिएपछि त्यो के हुने भयो? वान टु वान भेरिफाई हुने भयो। भनेको दुईटा इमेजको डिफ्रेन्ट प्री इमेज छैन, त्यसको सेम, दुईटा सेम इमेजको चाहिँ सेम नै प्री इमेज हुन्छ। यदि त्यो इमेज डिफ्रेन्ट हो भने प्री इमेज पनि के हुन पर्यो? डिफ्रेन्ट हुन पर्यो। एउटै इलिमेन्टले चाहिँ मल्टिपल इलिमेन्टलाई चाहिँ म्यापिङ गर्न भएन वान टु वानमा। सो हामी अब के गर्छौँ? Let HA HB belongs to G by H. Then हामीले के सपोज गर्यौँ? Suppose phi HA is equal to phi HB. दुईटा इमेज सेम छ। Then one to one show हुनको लागि के हुन पर्यो? यसको प्री इमेज पनि के हुन पर्यो? सेम हुनु पर्यो। सो हामीले यो भनेको के हो? एफए हो, यो मिन्स एफबी हो। हामीले यता ल्याउँदा यहाँ त हामीले ID FA FB inverse is equal to यहाँ आइडेन्टिटी रिमेन हुने भयो, and then FA FB inverse is equal to E dash. यसलाई हामीले होमोमर्फिजमबाट एफएबी इन्भर्स रिप्रेजेन्ट गर्न सक्यौँ। सो एबी इन्भर्स केमा बिलङ गर्यो? FAB inverse is equal to identity आएपछि एबी इन्भर्स हाम्रो यचमा बिलङ गर्यो, जुन हाम्रो कर्नेल एफ हो। एन्ड यो हुन्छ भने यो कन्डिसनले त हामीलाई के थाहा छ? HA is equal to HB हुन्छ। एज यो सेम हाम्रो वेल डिफाइन सो गरे जस्तै छ, जस्ट त्यसको अपोजिट छ। सो हाम्रो यो कन्डिसन भनेको त यसको लागि हो नि। HA is equal to HB हुँदाखेरि चाहिँ हाम्रो एबी इन्भर्स चाहिँ एक्जिस्ट गर्ने हो नि। हामीलाई चाहिँ सब ग्रुपको प्रोपर्टीबाट के थाहा छ भने कुनै पनि ग्रुपको सब ग्रुप चाहिँ त्यो कन्डिसनमा हुन्छ if given ग्रुपको बाइनेरी अपरेसनको बेसमा एबी इन्भर्स चाहिँ त्यो सब ग्रुपमा जुन सबसेट छ त्यसमा एक्जिस्ट गर्छ भने then we can say it as a sub group of G. So HA is equal to HB भएपछि हाम्रो के भयो? HA HB belongs to G by H थाहा छ। कुनै दुईटा इमेजको प्री इमेज, हामीले दुईटा इमेज इक्वल गर्दा त्यसको प्री इमेज पनि सेम आयो, means it is one to one. It is one to one verify भयो। Then अब हामीले अन टु सो गर्नु पर्यो। Phi is onto, phi is onto function. Let हामीले के अब अन टु सो गर्नुको लागि कुनै पनि एउटा इमेज लेखेपछि त्यसको प्री इमेज पनि एक्जिस्ट गर्छ भनेर सो गर्नु पर्यो। हाम्रो जुन हामीले G by H to G dash mapping छ, जी ड्यासको इलिमेन्ट लियो भने यसमा त्यसको प्री इमेज चाहिँ एक्जिस्ट गरेको हुनु पर्यो। यहाँबाट हामीले जी ड्यास भन्ने इलिमेन्ट यसमा बिलङ गरेको हामीले लेख्यौँ भने then हामीले चाहिँ के सो गर्नु पर्यो? कुनै एउटा एचजी इलिमेन्ट हुनु पर्यो जो चाहिँ यसको प्री इमेज हुनु पर्यो। Let G dash belongs to G dash, since Fg to G dash is onto, यदि यो अन टु हो भने then there exist, हामीलाई के थाहा छ? यो अन टु हो भने त जी चाहिँ केमा एक्जिस्ट गर्छ? जीमा एक्जिस्ट गर्छ, such that F G is equal to G dash हुने भयो। भनेको हामीलाई फर्स्टमा हामीले सो गरेको के छ? G to G dash onto हो, गिभन नै छ, अन टु होमोमर्फिजम हो भनेर। Then यसको जी हुँदाखेरि यसमा जी ड्यास चाहिँ के हुने भयो? जीको इमेज हुने भयो, जीको इमेज हुने भयो। And if G belongs to G, यदि जी जीमा बिलोङ गर्छ भने then हाम्रो जी बाई यचमा राइट कोसेट सेटमा के बिलोङ गर्छ? यच जी बिलोङ गर्ने भयो। यच जी फर्मको इलिमेन्ट चाहिँ जी बाई यचमा। If G belongs to G, then there exist Hg which belongs to G by H such that अब हाम्रो के हुने भयो? Phi Hg is equal to FG, यसको इमेज एफजी को फर्ममा हुन्छ, हामीले फर्स्टमै सो गरेको छौँ एफजी को फर्ममा, एन्ड एफजी भनेको जी ड्यास हो। देयरफोर हाम्रो के आयो? कुनै एउटा इमेज हामीले लिएको थियौँ, त्यसको प्री इमेज जी बाई एचमा एक्जिस्ट गर्यो। हामीले त सो गर्नुपर्ने त कुन म्यापिङको लागि छ? G by H to G ड्यासको लागि। जी ड्यासको इलिमेन्ट लिएको थियौँ, त्यसको प्री इमेज हामीले पायौँ। That means हाम्रो के सो भयो? अन टु पनि सो भयो। सो हामीले यसरी पनि लेख्न सकिन्छ, since G dash was arbitrary, हामीले एउटा भ्यालु लिएको थियौँ अर्बिटरी मानेर, then phi is onto because the proof is, अब यो जुन हामीले फाइ is on to निकाल्यौँ त्यो चाहिँ के हुने भयो? True for every G dash belongs to G dash. Every चाहिँ जी ड्यासको एभ्री इलिमेन्टको लागि चाहिँ के हुने भयो? हामीले निकालेको जुन रिजल्ट छ त्यसको प्री इमेज एक्जिस्ट गर्छ भनेर त्यो भेरिफाई भयो। Then आइभीमा छ हामीसँग phi is homomorphism. Homomorphism show गर्नुपर्ने छ हामीले। नेक्स्ट होमोमर्फिजम सो गर्नको लागि हामीलाई अलरेडी थाहा छ, जी बाई एचबाट जी ड्यासमा होमोमर्फिजम सो गर्नको लागि phi H A H B is equal to phi HA phi HB हुनुपर्छ। यो त हाम्रो कुन फङ्सन हो? फाइ फङ्सन हो जी बाई एचबाट जी ड्यासमा। यदि हाम्रो F G to G dash हुँदा हामीले के गर्नु पर्थ्यो? एफ एबी हुन्थ्यो भने यसमा यसको इलिमेन्ट एबीको फर्ममा हुन्थ्यो, बट हाम्रो यसमा कुन फर्ममा छ इलिमेन्ट? एचएएचबीको फर्ममा जी बाई एचमा, सो फाइ एचएएचबी हुने भयो। Let HAHB belongs to G by H, then त्यसको प्रोडक्ट पनि के हुने भयो? जी बाई एचमा बिलोङ गर्ने भयो by closure property. Then phi HAHB is equal to, यो हामीलाई थाहा छ एचएएचबी भयो भने हामी यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। फाइ एचएबी भनेको हाम्रो के हो? एफएबी हो। As we know, phi HA is equal to FA, हामीले अलरेडी रिप्रेजेन्ट गरेको छौँ FA is equal to phi HA is equal to FA भनेर। सो एफएबी हुने भयो एन्ड यसलाई हामी होमोमर्फिजम एफएएफबी लेख्न सक्छौँ बाई होमोमर्फिजम, किनकि हामीले यहाँ होमोमर्फिजम किन अप्लाई, हामीले त फाइलाई होमोमर्फिजम सो गर्दैछौँ, एफ त अलरेडी होमोमर्फिजम हो भनेर सो गरिसकेको छौँ। सो हामीले डाइरेक्टली होमोमर्फिजमको चाहिँ यसमा के गर्न पायौँ? अप्लाई गर्न पायौँ। सो एफ is होमोमर्फिजम हामीलाई अलरेडी थाहा छ। अब एफए भनेको के हो? फाइ एचए। एफबी भनेको के हो? Phi HB. यसबाट हाम्रो के आयो? Phi HA HB is equal to phi HA phi HB. हाम्रो के भेरिफाई भयो? Therefore phi is homomorphism. Hence, as a conclusion, phi G by H is isomorphism to G dash verified. So हामीले यसमा के गर्यौँ भने फर्स्टमा हामीले म्यापिङ देखायौँ जी टु जी ड्यास। हामीलाई के छ? G to G dash already homomorphism and onto भनेर क्वेसनले दियो। हामीले सो गर्नुपर्ने के छ? G by H is isomorphic to G dash भनेर हामीले के गर्नुपर्ने छ? सो गर्नुपर्ने छ। जीमा इलिमेन्ट कुन काइन्ड अफ इलिमेन्ट? ए टाइपको इलिमेन्ट हामीले जीमा ल्यायौँ एबिसिडी भने जी ड्यासमा कस्तो इलिमेन्ट हुने भयो? FA, FB, FC। Then G by H if kernel हो, एच चाहिँ कर्नेल हो। हामीले कर्नेल भन्दा पनि जी बाई एच लेख्ने बित्तिकै फर्स्टमा यो के हो? एउटा कोसेन्ट ग्रुप हो। कोसेन्ट ग्रुपमा कस्तो इलिमेन्ट हुन्छ हामीलाई थाहा छ। It is the set of all right coset of H in G. Right coset भनेपछि हाम्रो के हुने भयो? HA, HB, HC फर्मको इलिमेन्ट हुने भयो। Then हामीले फर्स्टमा के सो गर्नु पर्यो? जीबाट जी बाई एचमा पनि homomorphism and onto exist गर्छ भनेर सो गर्नु पर्यो। त्यसलाई हामीले होमोमर्फिजम सो गऱ्यौँ, अन टु सो गऱ्यौँ। एन्ड then हामीले म्यापिङ हामीले जुन सो गर्नुपर्ने छ, फाइ म्यापिङ डिफाइन गऱ्यौँ। हामीले डिफाइन गरेको म्यापिङ जहिले पनि के हुनुपर्छ? वेल डिफाइन हुनुपर्छ। सो हामीले फर्स्टमा म्यापिङ डिफाइन गरेपछि त्यसलाई वेल डिफाइन सो गर्छौँ। And then one to one भनेको कुनै इमेज दुईवटा इक्वल छ भने त्यसको प्रि इमेज पनि इक्वल हुनु पर्यो वान टु वान सो गर्नको लागि। एन्ड अन टु सो गर्नको लागि एउटा इमेज लियो भने त्यसको प्रि इमेज एक्जिस्ट गर्नुपर्छ भनेर हामीले सो गर्नु पर्यो। एन्ड then हामीले होमोमर्फिजम सो गऱ्यौँ। So after finishing this all, we can say that G by H is isomorphic to G dash.